ज्योतिर्बिन्दु आत्मा परमात्मा शिव हामी सर्व आत्माहरूका परम पिता हुनुहुन्छ। हामी सबै यो भौतिक दुनियाँभन्दा पर परमधामको निवासी हौँ। त्यही हाम्रो वास्तविक घर हो। त्यहाँबाट नै हामी यो धरतीमा आएका हौँ। यस साकारी दुनियाँमा हामी शरीर धारण गरेर कर्म गर्छौँ र कर्म गर्दा गर्दै जब हामी पतित बन्छौँ तब दुखी हुन्छौँ अनि परमात्मालाई पुकार्न आरम्भ गर्छौँ। उहाँ हामीले प्रेमपूर्वक गरेको मुक्तिको चाहनाको पुकारलाई सुनेर धरतीमा अवतरित हुनुहुन्छ, हामीलाई ज्ञान दिनुहुन्छ। हामी उहाँमाथि समर्पित हुन्छौँ। यही कुराको प्रतीकको रूपमा शिवलिङ्गको माथि एक कलश देखाइन्छ, जसबाट थोपा थोपा पानी शिवलिङ्गमाथि झरिरहन्छ। महाशिवरात्रि पर्व मनाउनुका साथै महत्त्वपूर्ण कुरा हो हामीले यसको रहस्य र अर्थलाई बुझौँ।
खालि यो नाटकको चाहिँ यसलाई चाहिँ चार भागमा बाँडेर देखाइएको सृष्टि चक्र अथवा यो सृष्टिलाई रूपको रूपमा यहाँ देखाइएको छ।
यस महान पर्वको प्रेरणालाई हामी आफ्नो दैनिक जीवनमा ल्याउँ।
सत्ययुग, त्रेता, द्वापर, कलि, आत्माले यो चारवटा युगमा विभिन्न शरीर धारण गर्छ।
ओम शान्ति।
सत्ययुग, त्रेतायुगलाई चाहिँ स्वर्ग अन होइन, heaven on earth, divine quality भएको दिव्य गुणधारी मनुष्य भन्छ।
परमात्मा शिवको क्षणभरको दर्शन साक्षात्कारका लागि अनेकौं भक्तहरू उहाँलाई आफ्नो हृदयमा बसाएर धेरै प्रेम एवं श्रद्धा भावले स्नेह र सम्मानका साथ उहाँको पूजा अर्चना गर्छन्।
लक्ष्मीनारायण, राधेकृष्ण, राम सीताको राज्य चल्छ। यहाँ सम्पूर्ण सुख शान्ति आनन्द हुन्छ, 100% हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस हुन्छ होइन, पवित्रता सुख शान्ति हुन्छ, आत्मा सम्पूर्ण प्योर हुन्छ। यहाँ यो दुईटा युग त्यसरी चल्छ, एक धर्म, एक राज्य, एक वंश। अनि द्वापर युगदेखि आत्माको शक्ति घटेर आधा भएपछि बल्ल दुःख अशान्ति रोग शोक लडाइँ झगडा सुरु हुन्छ।
उनीहरूका लागि परमात्मा शिव नै सबै थोक हो। यो संसारमा उहाँ नै सबैभन्दा सुन्दर आश्रय हो।
अनि विभिन्न यो गुरुहरू, प्रोफेटहरू होइन आउँछ र बाटो देखाउने कोसिस गर्छ हामीलाई।
उहाँ नै सर्वोच्च रक्षक हुनुहुन्छ। सबैको दिललाई राहत दिनेवाला हुनुहुन्छ।
र अनि अब यो टुक्रा टुक्रामा बाँडिएको समाजमा चाहिँ लडाइँ झन्झट हुन्छ, काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या द्वेषले होइन बढ्दै जान्छ।
उहाँ सर्वको दुःख निवारक हुनुहुन्छ। वर्तमानमा आन्तरिक शान्ति र शक्तिको धेरै आवश्यकता छ र त्यो पनि उहाँले प्रदान गर्नुहुन्छ।
र कलियुगमा आउँछ, जनसङ्ख्या पनि बढ्दै जान्छ, सुरुमा कम हुन्छ। र कलियुग अहिले हामी जहाँ बसिरहेको छ कलहको युग, घर घरमा महाभारत चलिरहेको छ, घर घरमा कलह छ होइन, ती पापाचार, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार छ।
महाशिवरात्रिको पावन पर्वमा शिवको भक्ति र पूजा चरम सीमामा पुग्दछ, किनकि यो रात्रि सर्वश्रेष्ठ एवं सर्वोच्च परमात्मा शिवको अवतरण रात्रि हो।
र अन्तिममा फेरि यो रूप पुरानो भएर ढल्नु अगाडि, यो सृष्टि चक्र परिवर्तन हुनु अगाडि परमात्मा यस साकार सृष्टिमा आएर ब्रह्माको तनमा अवतरित, किनकि उसको अजन्मा भएको हुनाले, आफ्नै शरीर नभएको हुनाले, मातापिता नभएको, स्वयम्भू शम्भू भएको हुनाले फेरि उसले आएर फेरि नयाँ सृष्टिको रचना गर्नुहुन्छ।
यो बेला पावन पर्व महाशिवरात्रिको आध्यात्मिक रहस्यलाई बुझ्नका लागि धेरै नै सुखद अवसर हो। शिवलिङ्ग परमात्माको ज्योति स्वरूप।